च्यानल हेरेर बस्नुभएका सबैलाई मेरो गोर्खे अभिनन्दन, नमस्कार। ठिकै हो, अक्टोबर 4 को भयानक घटना हो, यो एकदमै डरलाग्दो घटना थियो। धेरै पीडित भए, धेरैको ज्यान पनि गए, घरविहीन भए। तर कुरा के भयो भन्दाखेरि यी पीडितहरूको नाममा प्रधान पञ्चायतहरूले, पञ्चायत प्रधानहरूले एकदमै खेलवाड गरिएको थियो। त्यो विषयमा मैले भन्नु चाहेको थिएँ कि भिक्टिम परिवारमाथि खेलवाड नगरिदिनुहोस्, मेरो भनाइ त्यो हो। र जो जिम्मेवार व्यक्ति छ, जस्तो प्रधान भयो, उपप्रधान भयो, यी व्यक्तिहरूले चाहिँ आफ्नो नाममा घरहरू हालेर, आफ्नो परिवारको नाममा घरहरू हालेर ती भिक्टिम परिवारहरूलाई आज झन् मनोबल उहाँहरूको रुवाइरहेको छ, मन रुवाइरहेको छ। किनभने उहाँहरूलाई त परेको छ। त्यो कारणले गर्दाखेरि मेरो भनाइ त्यो थियो। र प्रधान जति पनि बोर्ड खडा भएको छ, मिरिक GP1, GP2 जति पनि छ बोर्डहरू, यो प्रजातान्त्रिक पार्टीको बोर्ड हो, उहाँहरूको चेयरम्यान छ, उहाँहरूको सभासद छ, त्यसमा साथै अझै एडवर्ड आइजिएफको पनि कतिजना मेम्बरहरू छन्। तर उहाँहरूले आज यो कुरोलाई जुन दिन म बोलेको थिएँ, यो भिक्टिमहरूमाथि किन खेलवाड भयो, प्रधानहरूले किन यो के अरे करप्सन गर्दैछ, यो त करप्सन, यसलाई के अरे के भन्नुपर्छ भने नेपालीमा चाहिँ यो चाहिँ बहुत ठुलो अपराध हो। यो अपराध गर्दा गर्दै पनि चेयरम्यान साहबहरूले किन देख्दैन? यहाँ आज 23 नम्बर, 24 नम्बर, 25 नम्बर, 26 नम्बर सभासदहरू छन्, उहाँहरू आजसम्म किन चुप लागेर बस्दैछ? हामी त बोलेको त थुप्रो दिन भइसक्यो, हामीले उहाँहरूलाई सोधेको हो, तपाईँहरू जिम्मेवार व्यक्ति भएर यत्रो ठुलो केस घोटालाको यो केस किन तिमीहरू छानबिन गर्दैनौ? र आज पनि हामी भन्दैछौँ उहाँहरूलाई आजसम्म किन बोलेको छैनौ? यो केस यसरी छुपेर जानु मिल्दैन, यो एकदमै क्लियर पर्दामा आइसकेको, ग्राउन्डमा आइसकेको कुरा हो। हामीसँग यसको लिस्ट छ कति मान्छेले पैसा थाप्यो। र अर्को कुरो, यहाँनिर मलाई बार बार फोन आइरहेको छ, मान्छे भेट्नु आइरहेको छ, मेरो नाम पसेको छैन भिक्टिमबाट, म जेन्युन हो भन्ने व्यक्तिहरू यहाँ धेरै भाइ बहिनीहरू, दाजुहरू, दिदीहरू, आमा बाउहरूले भन्ने यहाँ मलाई भनिरहेको छ। तर यो कुरोलाई किन ध्यान दिँदैन? पहिलाको लिस्ट त उनीहरूले बनाएर पठाए 448 जना मिरिकको मात्रै, 448 जना भने कति हो? अब यसमा नयाँ लिस्ट थप्दा के गभर्मेन्टले दिनु सक्छ, बङ्गालले दिनु सक्छ या ब्लकले दिनु सक्छ? त्यो लिस्ट एकदमै जेन्युन मान्छेको लिस्ट लिएर अब हामी सोमबार ब्लकमा हामी पस्दैछौँ। त्यो लिस्टहरू छोडिनु भएन। तर हामीले के भनेको थियौँ भने प्रधानको राजीनामको कुरा गरेको थियौँ। यो अपराध गर्ने मान्छेलाई त हामी त त्यहाँ त राख्नु दिँदैनौँ, हामीले बार बार भनिरहेको छौँ। किनभने जनताले पनि मानेको छैन, अहिले जनता पनि आज चुप लागेर बसेको छैन है। हामी यो सभासदहरूलाई, चेयरम्यानहरूलाई भन्दैछु, भित्रभित्र उहाँहरू पनि तातिँदै आउँदैछ, उहाँहरूले भन्दैछ। यो कारणले गर्दाखेरि आइजिएफ पार्टी र प्रजातान्त्रिक मोर्चाको जति पनि त्यो भित्र सदस्यहरू, प्रधानहरू छ, उपप्रधानहरू, को कोले गल्ती गरेको छ, यी व्यक्तिहरूलाई उहाँहरूले चाँडै हटाइदिए एकदमै राम्रो हुन्थ्यो। र यी करप्सन गरेको जुन उहाँहरूको नाममा पसेको पैसा छ त्यो सरकार पक्षमा रिटर्न हुनु पर्यो, हामी यो भन्न चाहन्छौँ।
अच्छा जो तपाईँहरूको जुन चाहिँ यो सोमबारको कार्यक्रम छ, त्यो बारे अलिकति बताइदिनुहोस् त।
किन सोमबार यही विषयमा आजसम्म सभासदहरू, चेयरम्यानहरू, कतिजना लिडर बोल्नुपर्ने, हाम्रो के अरे सांसद भयो राजु विष्टज्यू भयो, यता हाम्रो एमपी एमएलए कोही पनि बोलेको छैन। यो कारणले गर्दा यो पनि हामी हेर्दैछौँ र यसैलाई मध्यनजर गरेर सोमबार हामी ब्लकमा जाँदैछौँ। हामी ब्लकको बिडिओसँग हामी सोझै हामी बसेर, आम्ने सामने बसेर उहाँलाई हामी सोध्नेछौँ कि अब के हुन्छ, अब यो पैसाहरू छुटेकोहरूले पाउँछ पाउँदैन, पहिला पसेको जो प्रधानहरूको आफ्नो मान्छे सन्तानको नाममा पसेको छ, यो पैसाहरू के गर्नुहुन्छ, रिटर्न हुन्छ कि हुँदैन, र उयो प्रधानको राजीनामा हुन्छ कि हुँदैन, या प्रधान तलामाथि त्यो चेन फेन हुन्छ कि हुँदैन, यो विषय लिएर हामी सिधा बिडिओलाई त्यस दिन हामी क्वेसन गर्छौँ र उहाँलाई कुन चाहिँ कानुन लाग्छ, अपराध गर्नेलाई कुन चाहिँ कानुन लाग्छ, त्यो कानुन पनि हामी उहाँलाई त्यो दिन हामी सोध्छौँ।
उहाँ कानुनको भागीदारी हुनुपर्छ, किनभने उसले अपराध गरेको छ। हामी यही भन्न चाहन्छौँ र हामी सोमबार कुनै पनि हालतले हामी ब्लकमा जान्छौँ र यही च्यानलद्वारा म यो भन्न चाहन्छु, जति पनि भिक्टिम परिवारहरू छ, एकदमै भिक्टिम र जेन्युन परिवारहरू त्यस दिन सोमबार, यो सोमबारको दिन सबैजना ब्लकमा आइदिने सबैलाई म अनुरोध पनि गर्छु।
कहिले जन्ती
GP1, GP2 जहाँ जहाँ भयो, GP3 सब जग्गाको भिक्टिम परिवार ब्लकमा भेला भइदिने अनुरोध गर्दछौँ।
कहिले हिँड्ने एक्ली टुहुरी पाउनु हराउनु हाँस्नु।
खोज्ने काम हाम्रो, हामी त्यसै छोड्दैनौँ, हामी यो कुरो पनि हामी जनाउँदैछौँ।
1 2 3।
अनि भिक्टिम परिवारहरूलाई म यो भन्न चाहन्छु, उहाँहरूले हामीलाई अगुवाई भोलि छ टाइम, सोमबार बिहानको पनि टाइम छ, उहाँहरूले हामीसँग सम्पर्क गर्नु सक्छ। उहाँहरू एकदमै मिरिक ब्लकको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने, कस्तो तयारीमा आउनुपर्ने, उहाँहरूले हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। यो मिरिक सब डिभिजन जति पनि भिक्टिम परिवार छोडिएको छ उहाँहरू त्यहीँ उपस्थित भइदिने म अनुरोध गर्दै यति भन्दै मेरो सबैबाट म बिदा लिन चाहन्छु। सोमबारको दिन ब्लकमा भेट्ने सबैजनालाई म आह्वान गर्दछु। नमस्कार।